नमस्कार, जय नेपाल। नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको क्रममा यस लमजुङ जिल्लाभित्र नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण 5180 जनाले आफ्नो क्रियाशील सदस्यता नवीकरण गरिसक्नु भएको छ। अब यही पौष 8 गतेभित्रमा नयाँ सदस्यता वितरणको काम पनि सम्पन्न हुँदैछ। त्यसैले यस बीचको अवधिमा सम्पूर्ण युवा तरुण साथीहरू, विद्यार्थी साथीहरू नेपाली कङ्ग्रेस एक ऐतिहासिक पार्टीको सदस्य बनी नेपाली कङ्ग्रेसको माध्यमबाट यो राष्ट्रको नेतृत्व गर्ने, यो राष्ट्रको सेवा गर्ने, देश र जनताको सेवा गर्ने सुवर्ण अवसरमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु, हार्दिक अनुरोध गर्दछु कि एक क्रियाशील सदस्यता नबनिकन नेपाली कङ्ग्रेसको पार्टी राजनीतिको सुरुवात हुँदैन। नेपाली कङ्ग्रेसको माध्यमबाट देश र जनताको सेवा गर्न इच्छुक सम्पूर्ण युवा विद्यार्थी साथीहरू, तपाईहरूले आफ्नो वडाको वडा सभापति वा आफ्नो नगर वा गाउँपालिकाको पार्टी नेतृत्वसँग समन्वय गरेर वा नेपाली कङ्ग्रेस लमजुङको पार्टी नेतृत्वसँग समन्वय गरेर नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता लिनुहुन म हार्दिक अनुरोध गर्दछु। नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको प्रारम्भिक काम भनेको वडा अधिवेशन हो। वडा अधिवेशनमा नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता प्राप्त नगरिकन वडा अधिवेशनमा सहभागी हुन पाइँदैन। त्यस वडा अधिवेशनले वडा कार्यसमिति पनि गठन गर्छ। वडा कार्यसमिति गठन पश्चात क्षेत्रीय प्रतिनिधिको रूपमा चयन हुने ती क्षेत्रीय प्रतिनिधिज्यूहरूले नगर अधिवेशन, प्रदेश अधिवेशन, क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन लगायतको अधिवेशनमा नेतृत्व छान्ने र नेतृत्वमा आफै दावा गरेर नेतृत्वमा पुग्ने अवसर पनि प्राप्त गर्नुहुन्छ। त्यसैले महाधिवेशन, यो अधिवेशन भनेको नयाँ नेतृत्व चयन गर्ने र पार्टीमा नयाँ आएका साथीहरूले पनि सहभागिता जनाएर पार्टीको माध्यमबाट, नेपाली कङ्ग्रेसको माध्यमबाट देश र जनताको सेवा गर्ने अवसर पनि हो। त्यसैले म सम्पूर्ण नयाँ युवा तरुण साथीहरू, विद्यार्थीहरूलाई सबैमा म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु कि यही पौष 8 गते भित्रमा रु 400 रुपियाँ भन्दा बढी यसको सदस्यता शुल्क लाग्दैन र 18 वर्ष उमेर पुरा हुनुभएका आफ्नो ठेगानामा क्रियाशील सदस्यता लिन मिल्ने व्यवस्था भएकोले हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु सम्पूर्ण युवा साथीहरूलाई एक ऐतिहासिक लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसमा हार्दिक स्वागत गर्दछु। जय नेपाल।